रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै भन्नुपर्छ।
धर्मदेवी नगरपालिका वडा नम्बर 3 मा दलित समुदायको प्रतिनिधित्व गर्दै दलित महिला सदस्यमा हुनुहुन्छ तपाईँ, होइन?
हजुर।
यसरी प्रतिनिधित्व गर्दै गर्दाखेरि दलित समुदायका कुराहरू, उहाँहरूका मागहरू कतिको स्थानीय सरकार समक्ष ल्याउनुहुन्छ, के कस्ता मागहरू आउँछन् उहाँहरूका?
हजुर, उहाँहरूको अब समारोहमा भन्नुपर्दा त उहाँहरूले अब माग गरी नै राख्नु भएको छ होइन। अब यो भएन त्यो भएन, यहाँबाट यसरी गरौँ, हामीलाई अब अनेक अब तालिमहरू भयो, अनेक सिपमूलक तालिमहरू भयो, अनेक अब गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर भनिराख्नु भएको छ होइन। अब एक वर्षको कार्यकाल बिताउँदाखेरि चाहिँ अहिलेसम्म अब गरि नै राखेको छु जस्तो लाग्छ। अब खासै अब कसैको चित्त अब दुखाएको छु होला जस्तो लागेको छैन होइन। अब यहाँसम्म अहिलेसम्म आउँदाखेरि अब गरेकै छ। अब वडामा नि अब सबै अब सदस्यजीहरू हुन्छ, म चाहिँ खासमा भन्नुपर्दा नयाँ पनि हो होइन। अनि अब भनिरहेको छु भन्दा समस्या ल्याएर समस्या अनुसारको समाधान अब गरेर नै राख्नु भएको छ होइन। अब उहाँहरूले भने अनुसारको अब ल्याइ नै राखेको छु, भइ नै राखेको छ भनौँ न।
तपाईँ त महिला पनि हुनुहुन्छ, महिलाहरूका कुरा पनि ल्याउनुहुन्छ नि वडामा, होइन?
हजुर हजुर।
तपाईँले त्यहाँका समस्याहरू ल्याउँदाखेरि होइन, वडा सरकार, वडा अध्यक्षज्यू, अन्य सदस्यज्यूहरू, वडा सचिवज्यूहरूले तपाईँको कुराहरू सुनिदिनुहुन्छ, कतिको सुन्नुहुन्छ?
हजुर। मजाले सुन्नुहुन्छ सर, त्यो चाहिँ मलाई केही समस्या छैन क्या। अब म अलिक अब नयाँ भएपछि त्यसै पनि अब कति कामहरू अब हामीलाई अब त्यो कसरी गर्नुपर्ने, कहाँ कसरी के भन्ने, अब हामीलाई अब अलिकति अब हातमा लेखपढ मात्रै छ भनेर पनि हुँदैन, त्यो अब जुन गर्न थाल्यो अब त्यही अनुसारकै हुँदो रहेछ होइन। अब त्यति नबुझेको कुराहरू सबैले बुझाइराख्नु भएको छ। सचिव पनि एकदम मजाको हुनुहुन्छ, मेरो साथी जतिकै हुनुहुन्छ क्या सचिवजी पनि।
भनेपछि तपाईँले ल्याएका मागहरू चाहिँ वडाबाट सम्बोधन पनि हुँदैछन्, होइन त?
हजुर हजुर, भइरहेछ सर, अहिलेसम्म त्यस्तो समस्या छैन।
अब भनेपछि आउँदा दिनहरूमा तपाईँको होइन समुदायमा, दलित समुदायमा महिलाहरूका लागि वडाले के कस्ता योजना ल्याउँदैछ, के ल्याइदिए हुन्थ्यो भनेर उहाँहरूले भन्नुभयो होला नि?
हजुर। उहाँहरूले त भनिराख्नु भएको छ नि सर, अब माग गरि नै राख्नु भएको छ होइन। अब दलितहरूलाई अब भने सिपमूलक तालिम अघि नै मैले हजुरलाई भनेँ होइन, सिपमूलक तालिमहरू हामीलाई अब हामी चाहिँ त्यसै पनि अब दलित भनेर अब पछाडि नै परिरहेका छौँ। अलिकति अगाडि बढ्नको लागि तपाईँले वडामा कुरा राख्नु, नगरमा राख्नु, हामीलाई केही सिपमूलक तालिमहरू हामी पनि अगाडि बढ्न सकौँ, अब केही चाहिँ गर्नुपर्छ तपाईँले भनेर भनि नै राख्नु भएको छ। अब म नि यहाँ ल्याएर अब वडामा भयो, हाम्रो नगरमा भयो, कुरा राख्छु, उहाँहरूले अब गर्नु नै हुन्छ र साथ सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छु।
हस्,